ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैं आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसंगहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसंगलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यको नवम अध्यायका पावन कथा प्रसंगहरूलाई श्रवण गरौँ। देवर्षि नारदले अम्बरीश नाम गरेका राजालाई श्रवण गराउनु भएको पावन प्रसंग। मैथिल देशका श्रुतकृति नाम गरेका राजाले श्रुतदेव नाम गरेका आफ्ना विद्वान गुरुलाई प्रश्न गर्नुभएका पावन प्रसंगहरूमा अष्टम अध्यायमा हामीले श्रवण गर्यौं। इक्ष्वाकु वंशका हेमाङ्ग नाम गरेका राजा जो धर्म त गर्नका लागि गर्दथे तर अर्कालाई देखाउनका लागि साधु सन्तको अपहेलना गरेर रोगी, दरिद्री, दुखीहरूलाई पुण्य गरे, दान गरे पुगिहाल्छ नि भनेर साधुको, सन्तको, विद्वानको अपहेलना गर्ने राजा माउसुली भएर जन्मे भन्ने पावन प्रसंगमा यदि हामीले भगवानको अपहेलना गरेर, साधु सन्तको अपमान गरेर अर्कालाई देखाउनका लागि, अर्कालाई निचो बनाउनका लागि कर्म गरिन्छ भने अवश्य अवश्य दुःख पाउनुपर्छ भन्ने प्रसंगमा सती र महादेवका पावन प्रसंग, दक्ष प्रजापतिले भगवान भोलेनाथको अपहेलना गरेको प्रसंग श्रवण गराउँदै गराउँदै अर्कालाई दुःख दिने कर्म, अर्कालाई हेप्ने कर्म गर्नु हुँदैन रहेछ भन्ने ज्ञान दिनुभयो। त्यस्ता प्रकारले दिव्य ज्ञान दिइराख्नुभएका श्रुतदेव नाम गरेका महामुनिका सामु मैथिल देशका राजा श्रुतकृति प्रश्न गर्नुहुन्छ। मैथिल उवाच अथ दग्धस्य कामस्य कस्मात् जन्मा भवद विभो किं दुःखम् अभवत् तस्मिन् कर्मणा मियलङ्गनात् एतदा चक्ष्व मे ब्रह्मन् श्रोतुं कौतूहलं हि मे। हे प्रभु, त्यसरी जलेका कामदेवको कसबाट जन्म भयो? त्यस जन्ममा यहाँ गरिएका कर्महरूका अपराधले गर्दा कस्ता कस्ता प्रकारका दुःख भोग्नु पर्यो। हे ब्राह्मण, मलाई यो सबै कुरा भन्नुहोस्, मलाई साह्रै सुन्ने उत्कण्ठा भयो भनेर जब प्रश्न गरिसके पछाडि सम्यक सम्यक भनेर तिमीले संसारलाई पावन बनाउने जुन दुःख भगवानलाई अपहेलना गर्नाले, साधु सन्त सज्जनहरूको आफ्ना मातापिताहरूका वचन नमान्नाले, अर्कालाई दुःख दिनका लागि आफूसँग भएका शक्ति प्रदर्शन गर्नाले कस्ता कस्ता दुःख पाइँदा रहेछन्, यी प्रसङ्गहरू बुझ्नु पर्दछ ती सज्जनहरूले, ती कलीमा प्राप्त भएका हामी जस्ता मनुष्यहरूले भन्ने सम्झेर आज श्रुतदेव नाम गरेका महामुनि भन्नुहुन्छ, कुमार जन्म वक्ष्यामि श्रवणात् पापनाशनम् यशस्यं पुत्रदं धर्म्यं सर्वरोग विनाशनम् शम्भुना तु हते कामे तत्पत्नीं रतिसंज्ञकः मुमोह पुरतो दृष्ट्वा पतिं वशमावशेषितं जात संज्ञा मुहूर्तेन विललाप खचित्रदाः। हे राजन, जुन सुन्नाले मात्रै पनि सबै प्रकारका पापहरू नाश भएर जान्छन्, त्यो पाप नाश हुने कुमारको जन्मको कथा सुनाउँछु, जुन सुन्नाले यश मिल्दछ, सन्तान प्राप्ति हुन्छ, धर्म बढ्दछ र सारा रोगहरू पनि नाश भएर जान्छन्। शिवजीले कामदेवलाई उद्धार गरिसके पछाडि उनकी रति नाम गरेकी पत्नी आफ्ना अगाडि पतिलाई खरानी हुन मात्र बाँकी रहेको देखेर मूर्छा परी दुई घडीमा होस आएपछि किसिम किसिमका अनेक प्रकारका बिलाउनाहरू गर्न लागिन्। त्यस विलापले सारा वन नै जल्ला जस्तो भयो, अत्यन्त दुखी भयो र कामदेवको चिताको आगोमा आफ्नो शरीर पनि त्याग्ने इच्छा भएर आफ्ना पतिको मित्र वसन्तलाई तात्कालिक क्रिया गर्नका लागि सम्झी। त्यो महावीर पनि वीर पत्नीका साथ चिता बनाउन आइपुग्यो। डराएको उनले पनि सखीको हालत देखेर एकछिन त बेहोस जस्तै भयो। अनेक प्रकारका सान्त्वनाहरूले रतिलाई सम्झाउन थाल्यो, हे भद्रे, म तिम्रो पुत्र तुल्य छु, म छँदाछँदै धर्मका लागि शरीर त्याग्नु उचित छैन भने अनेक प्रकारका कुराहरूले सम्झाएके भए तापनि पीरले आकुल भएकी उस रतिले वसन्तले भनेका कुराहरूलाई सम्झन सकिनन्, बुझ्न सकिनन्। अनेक प्रकारका हट देखेर नदीको किनारमा चिता बनायो। रतिले पनि गंगाजीमा नुहाएर चिताका सारा विधिहरू सकेर आफ्ना इन्द्रियहरूलाई वशमा राख्ने कल्याणी आगोमा नपस महादेवबाट यादव कुलमा जन्मेका विष्णुले तिम्रा पतिको दुःख नाश हुनेछ र पछिल्लो जन्ममा महाविष्णु कृष्ण अवतारबाट भीष्मकको पुत्रीमा प्रद्युम्न नाम भएको पुत्र भएर जन्मनेछ। त चाहिँ ब्रह्माको शापले सम्बर नाम गरेका राक्षसका दैत्यका घरमा बसेकी हुनेछस्। त्यही प्रद्युम्न कहिने पतिका साथमा तेरो भेट हुनेछ भनेर आकाशवाणी हुन लाग्यो। यस्तो आकाशवाणी सुनेर मृत्युलाई प्राप्त गर्न तयार भएकी उनी रोकिन लागिन्। तब महादेवबाट कामदेवको उद्धार भएपछि देवताहरू आफ्नो मतलबका लागि भेला हुन लागे। देवताहरू स्वार्थी पनि छन् सजन। यसो विचार गर्दाखेरि जब आफ्नो काम बनाउनु पर्नेछ तब देवताहरू भाग्न पनि माहिर हुन्छन् र जोडिन पनि माहिर हुन्छन्। कामलाई रतिले देखिने पार्ने भएका गुरु इन्द्र अग्नि अग्रसर हुने ती देवताहरूलाई ठूली सती ती स्तुत्य रतिलाई निर्धक्क हुने गराए। शरीर नभए पनि शरीरवाला होस्, मरेको भए पनि देखिने होस्, यस्तो वरले रतिलाई ढुक्क पारेर उस बेला धर्मको पनि उपदेश गरे। पहिलेको कल्पमा यो कामदेव ठूलो प्रभुसत्ता भएको सुन्दर नामको राजा थियो। त्यस बेला पनि रज छ्यासमिस पार्नेवाली तिमी नै पत्नी थियौ, त्यसै कारणले तिम्रो यो दशा भयो। अहिले उसैको प्रायश्चित गर। ओहो, कत्रो ठुलो प्रसङ्ग सजन। महात्म्यमा बताइयो वैशाख महिनाका पावन महात्म्यमा पूर्व समयमा जब यी कामदेव सुन्दर नाम गरेका राजा थिए, त्यस बेला यिनी नै पत्नी रहेछिन्। मासिक रजदर्शनका समयमा आफूले छुवाछुतलाई नबारेका कारणले तिमीले दुःख पाउनु पर्नेछ भनेर बताइदिनु भयो। वैशाख महिनामा सधैँ गंगाजीमा गएर स्नान गर्नाले, मधुसुदन भगवानको पूजन गर्नाले, दिव्य कथा सुन्नाले हे भामिनी अशून्य शयन नाम गरेको व्रत गर र यो धर्मले, त्यो धर्मका प्रभावले वैशाखमा गरिएका व्रतले अवश्य नै तिम्रा पतिको सुगति प्राप्त हुनेछ। तिमीले पतिलाई प्राप्त गर्नेछौ, यसमा कुनै संशय छैन। भगवान श्री महाविष्णुले कृष्ण अवतारमा आएर उनैका पुत्रका रूपमा जन्मलाई धारण गरेर तिम्रा पति तिमीले पाउनेछौ। मेष राशिमा सूर्य रहेको बेलामा गंगा स्नान गर्नाले ठूलो मन भएकी उनले अत्यन्त त्यो दिव्य वैशाख महिनाको व्रत गरिन्। त्यस पुण्यका प्रभावले हे महाराज, संसारमा कहिले पनि रोक्न नसकिने पराक्रमी कामदेव तुरन्तै रतिले देखिने भए। यो कामदेव पनि अत्यन्त धर्मात्मा राजा थियो पूर्वकल्पमा। यसले वैशाखमा गर्न बताएका ठूला धर्महरू गरेन। त्यसैले यस कामदेवले खास परमात्माको छोरो भएर पनि देहत्यागी हुनु पर्यो। मेषमा सूर्य रहेको वैशाख महिना जसले विकारमा बिताउँदछ भने देवताहरूको त यस्तो हालत हुन्छ भने हामी सामान्य मनुष्यहरूको त के कुरा गर्नु। महादेव अन्तर्ध्यान भएपछि हिमालयकी छोरी निराश अत्यन्त मन शान्त बनाएर के गर्ने होला कसो गर्ने होला भनेर चुपचाप रहेकी पार्वतीलाई देखेर चकित भएका हिमालय पर्वतले दुवै हातले उनलाई समाएर आफ्ना घर लगे। महात्मा शिवजीको रूप र उदार गुण देखेर उनी नै मेरा पति हुन् है भनेर एकाग्र चित्त भएर तपस्या गर्नका लागि गंगाको किनारमा गइन्। माता पिता र आफ्ना जनहरूले रोक्दा पनि त्यो दृढ प्रतिज्ञा गर्ने भगवती पार्वती भोकै रहेर लट्टाधारी भएर शिवजीको लिङ्गको पूजा गरेर हजार वर्षसम्म दिव्य वर्षसम्म महादेवका प्रार्थना गर्न लागिन्, स्तुति गर्न लागिन्। तब महादेव प्रत्यक्ष भएर साँझमा पार्वतीका छाप्राको ढोकामा महादेव ब्रह्मचारीको रूपले आउन लाग्नुभयो। अनेक किसिमका कुराले आफूमा गढेको उनको मनको दृढतालाई जानेर महाप्रभु महादेवले भन्न लाग्नुभयो, हे भद्रे, वरदान माग, कस्ता प्रकारका तिम्रा इच्छा छन् ती वरदान माग भनेर आज भगवान भोलेनाथले भन्दा मेरा पति तपाई महादेव हुनुहोस् यस्तो भनेर मागिसके पछाडि महादेवले त्यस्तै वरदान दिनुभयो। सप्त ऋषिहरूलाई सम्झिनुभयो। सप्त ऋषिहरू पनि आइपुग्नुभयो। अगाडि हात जोडेर खडा रहँदा महादेवले कन्याका बारेमा हिमालयलाई सोध्नका लागि ऋषिहरूलाई पठाउनुभयो। त्यसरी भगवानले आज्ञा दिएका कन्यार्थीका स्वरूपमा सप्त ऋषिहरू आकाश मार्गबाट दसैँ दिशालाई प्रकाशमान बनाउँदै बनाउँदै हिमालय पर्वतका चरणमा अथवा दरबारमा प्रविष्ट हुनुभयो। यथायोग्य आसनमा विराजमान गराएर सुखपूर्वक सबै ऋषिहरूको विधिपूर्वक पूजा गरेर विनयपूर्वक हिमालय प्रश्न गर्नुहुन्छ, हजुरहरू मेरा घरमा आउनुभयो, धन्य छु, कृतकृत्य भएको छु। विद्वानको आगमन, ब्राह्मणको आगमन, ज्ञानीको आगमन, ध्यानीको आगमन साना पुण्यले साना भाग्यले कसैलाई पनि प्राप्त हुँदैन सज्जन। आज यस्ता प्रकारले महात्माहरूका लागि गरिनुपर्ने कुनै पनि प्रकारका सबै प्रकारका सेवाहरू आज गर्न लाग्नुभयो। त्यस्ता अवस्थामा आज सप्तऋषिहरू भन्नुहुन्छ, हे गिरिपति, युक्ति र पक्का कुरो के हो भने हामी आउनुमा विशाल कारण छ। तपाईकी पार्वती नाम गरेकी कन्या पहिले दक्षकी पुत्री सती भएकी थिइन्। यज्ञमा शरीर त्यागे पश्चात उनै तपाईकी सुकुमारी भएकी छिन्। तिनै लोकमा यिनको पाणी ग्रहण गर्न योग्य भगवान शम्भु हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ। त्यसकारण कल्याण चाहने तपाईले ती पुत्री शम्भुलाई प्रदान गर्नुहोस्। हजारौं पूर्व जन्महरूमा तपाईले पुण्य गर्नुभएको थियो। यस बेला तपाईका भाग्यले ती पुण्य फल फलेर पाकिसकेका छन्। तिनीहरूको यो कुरो सुनेर अति प्रसन्न चित्त भएका हिमालयले फेरि कुरो भन्नुभयो, मेरी छोरी रुखका बोक्रा लगाएर भोकै रहेर गंगाजीको तीरमा कठिन तपस्या गरिरहेकी छ। शम्भुलाई पति चाहनेवाली उसका लागि यो अत्यन्त असल भयो। मैले महात्मा ती शिवजीलाई कन्यादान दिन्छु। महाप्रभु शम्भु भन्नुहुन्छ, त्यहीँ गएर हिमालयले श्रद्धाले दिएकी कन्यालाई ग्रहण गर्नुहोस्। यस्तो निवेदन गरेर तपाईहरू नै यो विवाह सम्बन्धी क्रिया पनि गरिदिनुहोला। हिमालयद्वारा यस्तो आज्ञा पाएका ती ऋषिहरू उनीसँग सल्लाह गरेर शिव भएका स्थानमा पुग्न लागे। लक्ष्मी आदि सबै देवीहरू, विष्णु आदि 33 कोटी देवी देवताहरू र 6वटा 16 जनै मातृकाहरू धेरै मुनिहरूको त्यो ठूलो उत्सव हेर्नका निम्ति जानुभयो। शिवजी सारा देवताहरू, मुनिहरू र मातृकाहरूले युक्त भएर करोडौं भूतहरूले घेरिएर बसामाथि चढेर अनेक प्रकारका मृदङ्ग, शङ्ख, कर्णाल, झ्याम्टा, घन्टीहरूका बाजा गाजाका वेदध्वनि र बन्दीजनहरूका स्तुति गानका साथमा हिमालयको नगरमा प्रवेश गर्नुभयो। साम्ब सदाशिव भगवानको जय भनौँ सबैले। राम्रो मुहुर्तमा, शुभ लग्नमा, असल ग्रहहरू देखेको बेलामा दिव्य समय थियो सज्जन। वैशाख शुक्ल पक्षको तृतीया, जसलाई अक्षय तृतीया भनिन्छ, अत्यन्त ठुलो अक्षय तृतीयाको पावन समयमा तिनै लोकका प्राणीहरूका लागि त्यसबेला अत्यन्त ठूलो उत्सव थियो। हिमालयले भित्रैदेखि खुसी मनले विवाह गरिदिनुभयो। संसारैलाई कल्याण गर्ने भएका भगवान शंकर त्यो ठूलो उत्सव सकिएपछि संसारको धर्मलाई पालन गर्दै गर्दै स्वतन्त्रतापूर्वक देवीका साथमा रमण गर्न लाग्नुभयो।
राति देवेन्द्रको घर जस्तो ऐश्वर्यशाली आफ्नो घरमा उन्मत्त भ्रमरा र चराहरूद्वारा सुन्दर गुन्जयमान भएको मधुपका तीखा स्वरले सुन्दर भएका नदीका तीरहरूमा वनका ताँतीहरूमा दिव्य हजार वर्षसम्म सर्वशक्तिमान ती भगवान भोलेनाथले स्वच्छन्दतापूर्वक रमण गर्न लाग्नुभयो। हे राजन, पुरुषका अति संसर्गले नारीहरूको दिव्य तेज बढ्दछ भने स्त्रीहरूलाई इन्द्रको श्राप हुनाले त्यसबेला रोजै रमण गर्ने महादेवबाट भगवती पार्वतीमा इन्द्रका श्राप भएका कारणले मासिक र दर्शन स्वरूप भएको अथवा देवीहरूलाई माताहरूलाई ब्रह्महत्या प्राप्त होस् भनेर एक भाग ब्रह्महत्या आमाहरूले माताहरूले लिनुभएका कारण शिवजीबाट पुत्रको लाभ नभएकाले तारकासुरले पाएको वरदानदेखि देवताहरूलाई बडा ठुलो चिन्ता भयो। सबै देवताहरू भेला भएर परस्परमा सल्लाह गरेर भन्न लागे, सर्वशक्तिमान शिवजी हमेसा देवीका साथमा रतमा आसक्त भएर महान कामुक जस्ता हुनुभयो। यसरी अविच्छिन्न रमण गरिरह्यो भने त हाम्रो कार्यको सिद्धि हुँदैन। त्यसकारण जसरी हुन्छ अब महादेवलाई रति हुन नपाओस्। यस्तो प्रकारको परस्पर बातचित गरेर यसमा के गर्ने भन्ने सोच्दै एकछिन रोकिएर यो काम परिपूर्ण गर्न अग्निलाई नै विश्वासमा पात्र मानेर बडो सम्मानपूर्वक भन्न लागे, हे अग्नि, तिमी देवताहरूका मुख हौ, तिमी नै बन्धु हौ, तिमी नै गति पनि हौ। जहाँ शिवजी रमण गरिरहनु भएको छ अहिले उहाँ गएर रति सकिने बित्तिकै तिमी आफूलाई देखाऊ। जसरी हुन्छ तुरुन्तै फेरि रतिक्रीडा हुन नपाओस्, किनकि तिमीलाई देखेर लजाएकी देवी निश्चय त्यहाँबाट हट्नेछिन्। अनि रतिपछि शिष्य भएर भस्म गर्ने महादेवले तत्त्व सोध। तत्त्व सोध्ने छलले प्रभुको धेरै समय बिताऊ। यसरी धेरै समय बितिसके पछाडि देवीले पुत्रको प्राप्ति गर्नेछिन्। देवताहरूले यसरी प्रार्थना गरिएका अग्नि हुन्छ भनेर महादेव भएका स्थानमा गए। रतिको बीचमा भगवान भोलेनाथको दिव्य तेज प्राप्त हुनुभन्दा पहिले नै अग्नि त्यहाँ पुगे। उनलाई देखेर लज्जाले शर्मले लज्जित भएकी भगवती पार्वती खिन्न हुनुभयो। अत्यन्त क्रोधमा व्याप्त हुनुभएका भगवान भोलेनाथले तुरुन्तै रतिलाई त्यागेर अग्निलाई भने, हे दुर्मति, यो मरेको तेजलाई तैँले मेरा तेज सही नसक्नु छ। तैँले मेरा रमणमा विघ्न गरेका कारणले हे हव्यवान, अब मेरो तेज तेरा शरीरमा प्राप्त होस्। यस्तो भनेर महादेवले अग्निको मुखमा आफ्ना दिव्य तेजलाई आदान गरिदिनु भयो। त्यो तेजिलो तेज आफ्नो पेटमा राखेर भदभद पोलिएको छँदो पीर मान्दै अग्नि देवता देवताहरूका धाममा जान लागे। त्यो भगवान भोलेनाथको पार्वती माताका गर्भबाट जन्म होस् कुमारका रूपमा भनेर प्राप्त भएको दिव्य तेज थियो सजन। तर के गर्ने, परमात्माले संसारलाई कसरी अगाडि बढाउनु पर्छ त्यो परमात्मालाई थाहा छ। हामीलाई लाग्छ परमात्माले केही जानेका छैनन्, हामी मात्रै जान्ने हौँ जस्तो हामीलाई लाग्छ। अहिलेको प्रसङ्ग होइन रहेछ, परापूर्व कालमा देवताहरूलाई पनि त्यस्तै लाग्दो रहेछ, देवताहरू पनि नबुझ्नु हुँदो रहेछ। त्यसकारणले त भनिन्छ नि, यो संसार असार छ, बुझेर बुझि नसक्नु, जानेर जानि नसक्नु। देवताहरू दुःखमा छन्, तारकासुर नाम गरेका दैत्यबाट अत्यन्त पीडित भएका छन् भनेर आज भगवान भोलेनाथ र पार्वतीका बीचमा दिव्य चिन्तन भएर कुमार प्राप्त गर्नका निम्ति, पुत्र प्राप्त गर्नका निम्ति उहाँहरूले दिव्य सहवासलाई गर्नुभएको थियो। यो कुरा देवताले पनि बुझेनन्, अग्निले पनि बुझेनन्। नबुझिसके पछाडि भगवान भोलेनाथको दिव्य तेजलाई अग्निले आफ्ना शरीरमा लिएर जान लाग्नुभयो। यस्ता प्रकारले बलले कोचिएको भगवान भोलेनाथको दिव्य तेज अग्निका कोखमा बढ्न लाग्यो। त्यसरी नै 10 महिना बिते। प्रसव अग्निका साथ यशस्विनी गंगाजी घाटमा पुगेर गंगाजीका स्तोत्रले स्तुति प्रार्थना गरे। सारा देवताहरू, तिमी माता हौ, तिमी नै जगतकी गति हौ, हे भद्रे, देवताहरूको कल्याणको लागि यो शम्भुको तेज धारण गरी बक्सियोस्। अग्निको त्यो तेज अथवा गर्भ बढिरहेको छ। स्त्रीत्व नहुनका कारण यिनको प्रसव हुँदैन, त्यसकारण अग्निलाई र हामी सबैलाई उद्धार गर्नुहोस् भनेर देवताहरूले आज गंगाको स्तुति गर्न लागे र देवीले त्यस्तै होस् भन्ने बाणी प्रदान गरेर देवताहरूले अग्निलाई गर्भ त्याग्ने मन्त्र बताइदिए। उस मन्त्रले अग्निले गर्भलाई निकालेर गंगाजीमा फ्याँकिदिए। देदीप्यमान संसारमा सही नसक्नुको त्यो शम्भुको तेजलाई गंगाजीले केही महिनासम्म आफ्ना साथमा राखेर त्यसबाद सहन नसकिकन उसको प्रभावले प्रष्टै उस रक्तहीन अत्यन्त पातलो शरीरवाली भएकी गंगाजी हुन लाग्नुभयो। अर्काको दुःख कसैले शिरमा लिन्छ भने अर्काका पीडालाई अथवा अर्काको लाई दुःख दिन चाहन्छ, अर्काले दिएका दुःख, त्यो दुःखलाई नाश गर्छु भनेर हामीले सहयोग गर्नु पनि, अर्कालाई दुःख दिने कर्ममा म सहयोग गर्छु भन्नु पनि आफूले दुःख पाउनु हो सज्जन। त्यसकारणले पतिव्रता हुनाले देवी गंगा दुःखै दुःखले आकुल भइन्। लोकमा एउटै पवित्र गंगाले आफ्ना पेटमा रहेको गर्भलाई निकालिदिन् र चारैतिरबाट भदभद रापिएकी उनले त्यसलाई काँसघारीमा लगेर फ्याँकिदिन्। काँसका टुक्राहरूले, काँसका काँडाहरूले काटिएको त्यो भ्रूण टुक्रा टुक्रा भयो। तब ब्रह्माद्वारा प्रेरित भएर षटकृतिका त्यहाँ आए। काँसघारीमा छिन्न भिन्न भएको त्यो शम्भुको दिव्य तेजलाई जोडेर साफ एउटै देह भएको छ मुख भएको पुरुष बनाएर ब्रह्माजीले अराइएका कृतिकाहरूले त्यस भ्रूणलाई चाँडै नै भने मुताबिक गरिदिए, जोडिदिए। सरा भनेको काँसको झाङमा रहेको छवटा मुख भएको पुरुषको आकारमा त्यो देह धेरै कालसम्म पृथ्वी माताका दिव्य कृपाले गर्दाखेरि बढ्न लाग्यो र एकपल्ट बसामाथि चढेका कैलाश पर्वत जान मन गरेका पार्वती र परमेश्वर भगवान भोलेनाथ त्यही बाटोबाट गइराख्नु भएको थियो। त्यस ठाउँमा आइपुगे पछाडि देवी पार्वती एकाएक अत्यन्त भावुक हुनुभयो, आश्चर्यचकित हुनुभयो। के कारणले आज मलाई यति धेरै यो पीडा जस्तो भयो, मेरै शाखा सन्तानलाई देखे जस्तो भयो, मलाई बडा अत्यन्त वात्सल्य प्रेम अन्तस्करण हृदयबाट प्राप्त भएको छ हे शम्भु भनेर आज पार्वती माताले प्रश्न गर्दा भोलेनाथ भन्नुहुन्छ, देवी सुन, तिम्रो पुत्र हो यो छवटा मुख भएको कुमार अग्निले ग्रहण गरे, अग्निले पनि त्यसलाई राख्न सकेनन्, लगेर गंगालाई प्रदान गरे, गंगाले पनि राख्न सकिनन्। यसरी गंगाले पनि राख्न नसकिसके पछाडि काँसाका घारीमा फ्याँकिएको षटकृतिकाहरू आएर एक एक मुख गरेर जम्मा छवटा मुख भएको बनाएर आज तिम्रो पुत्र हुनुपर्ने त्यो बालकको स्वरूप भएर फ्याँकिदिएको छन्। छिन्न भिन्न भएका कारणले एकै स्वरूपमा बाँधिएका कारणले छ मुख भएर बसेको छ। यो नै तिम्रो औरस पुत्र हो, यो नै तिमीले प्राप्त गर्नुपर्ने पुत्र हो देवी। त्यस कारणले यसलाई तिमीले लियौ, यसले तिम्रो ठूलो प्रसिद्धि हुनेछ। शम्भुले यस्ता प्रकारले आज्ञा गरिए कि तुरन्तै भगवती पार्वतीले गएर उठाएर काखमा लिनुभयो र आफ्ना दिव्य अमृतहरूलाई पान गराउनुभयो। देवताले मोहित गराए कि देवी पार्वती छोरालाई असाध्यै प्यारो गर्न लाग्नुभयो। पार्वती शिवका साथमा कैलाश फर्किएर पुत्रलाई प्यारो गर्दा देवीलाई बडा ठुलो सन्तोष आनन्द प्राप्त भयो। यस्ता प्रकारले मैले आश्चर्य लाग्दो कुमारको जन्म तिमीलाई वर्णन गरेँ। यो कुमारका जन्मको शुभ वृत्तान्त जसले नित्यप्रति श्रवण गर्छ भने उसका शाखा सन्तानहरूमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति प्राप्त हुन्छ। त्यसकारण वैशाखमा गरिएको धर्म नै सारा पाप समूहलाई नाश गर्नेवाला छ। शिवजीको अप्रिय गर्नाले कामदेव जन्मनमा ठूलो दुःख भयो। रतिले प्रेमपूर्वक वैशाखको धर्म सुन्ने गरेकी हुनाले अहिले ऊ उपरमा अत्यन्त अपूर्व कृपाको प्राप्ति भएको हो। जसले वैशाखमा गरिएका सारा धर्महरू, जसले वैशाखमा गरिएका पुण्य कर्महरू श्रवण गर्दछ भने उसले संसारमा सदा सर्वदा सौभाग्यवती भएर रहन सक्दछन्। उसले सबै धर्म गरेको भए पनि जसले वैशाखका महात्म्यका कथाहरू श्रवण गर्दैन, वैशाखमा गर्नुपर्ने लोक उपकारका कर्म गर्दैन भने उसलाई दुःख परिरहन्छ। कुनै धर्म नगरेकाले पनि यदि केवल एउटै मात्र पुण्य कर्म वैशाख महिनामा गर्यो भने यमदूतहरूलाई फटकारेर परम गति प्राप्त गर्दछ देवी भनेर आज भगवान भोलेनाथले पार्वती मातालाई श्रवण गराउनुभएका पावन कथा प्रसंग देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन कथा प्रसङ्गहरू, स्कन्द पुराणको वैशाख महात्म्यमा नारद र अम्बरीश बीच भएका संवादहरू हामीले पनि श्रवण गर्यौं। र यसरी आफ्ना निम्ति प्राप्त हुने सौभाग्य जसका निम्ति छ नि, आज पार्वती मातालाई प्राप्त हुनुपर्ने सौभाग्य अन्तिममा गएर पार्वती मातालाई नै प्राप्त भयो। अर्काका धन, अर्काका सम्पत्ति, अर्काको ऐश्वर्य, अर्काको कृति, अर्काको इज्जत हामीले लिन्छौँ भनेर खोज्न खोजेर, तान्न खोजेर हुँदैन, स्वार्थी हामी बन्नु हुँदैन भन्ने पावन प्रसङ्ग। अनि आफ्ना निम्ति प्राप्त हुने सौभाग्य अनेक प्रकारका दुःख कष्टका साथमा गएर पनि आफूलाई प्राप्त हुन्छ है। त्यस कारणले सहेको सिद्ध हुन्छ, सहन सक्नुपर्छ भन्ने पावन प्रसङ्ग पनि आज कुमार उत्पत्ति भएका पावन कथा प्रसङ्गबाट हामीले पनि श्रवण गरेर बुझ्यौँ भने अवश्य हाम्रो पनि कल्याण हुन्छ भन्ने कामनाका साथमा नवम अध्यायलाई भगवानका चरणमा विश्राम। जय होस्।